नमस्कार, म राजेश राई। नयाँ पेज संवादमा यहाँहरूलाई स्वागत छ। नयाँ पेज संवादमा आज हामीले कुरा गर्ने विषय हो राजनीति। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा अहिले शक्तिशाली दुई तिहाईको सरकार छ। जति बेला यो सरकार गठन हुँदै थियो त्यति बेला मुलुकमा एउटा निकै ठुलो उत्साह थियो। दुई तिहाईको सरकारले जनताको बीचमा उसले निर्वाचनमा गरेको प्रतिबद्धता र देखाएको सपना अनुकूलका काम हुन्छ र अब देशमा फेरि नयाँ परिवर्तन हुन्छ भन्ने ठुलो उत्साह थियो। तर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले दोस्रो पटक आफ्नो सरकारको बजेट प्रस्तुत गर्दै गर्दाखेरि त्यो उत्साह अलिक कम भएको जस्तो देखिन्छ। जनतामा अलि बढी निराशा, जनतामा वा प्रतिपक्षी दलमा मात्रै होइन, स्वयं नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा, सांसदहरूमा र शीर्ष नेताहरूमा समेत त्यो उत्साहमा अलिक कमी भएको हो कि भन्ने बहस अब सुरु भएको छ। यो बहस खास गरी संसदमा पनि जारी छ। बजेटको विनियोजन माथि छलफल हुँदै गर्दाखेरि प्रतिपक्षी सांसदहरूले होइन, सत्तारूढ दलकै सांसदहरूले पनि समेत असन्तुष्टि पोखिएको देखियो। यो किन भइराखेको छ त? समस्या कहाँ हो? आज हामी यो विषयमा कुरा गर्छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य र भोजपुरबाट सङ्घीय संसदमा विजयी सांसद सुदन किराती। आज हामी यो विषयमा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
म सुरुमा यो विषय प्रवेश गर्न अगाडि एउटा विषय तपाईँलाई सोध्न चाहन्छु। खास गरी तपाईँको निर्वाचन क्षेत्र भोजपुरमा एकजना प्रहरी र नेकपा विप्लव नेतृत्वको एकजना कार्यकर्ता ओखलढुङ्गाको इन्चार्ज निरकुमार राई प्रशान्त मारिनुभयो। तपाईँको निर्वाचन क्षेत्रमा मारिनुभयो। यो घटना पछि तपाईँले सञ्चार माध्यमहरूलाई दिएको प्रतिक्रिया हेर्दाखेरि सञ्जीव राई जो प्रहरी हुनुहुन्थ्यो, उहाँ पूर्व माओवादीकै एकजना जनमिलिसिया हुनुहुन्थ्यो र पछिल्लो समयमा तपाईँ निर्वाचन ताका वा भोजपुर जाँदा तपाईँको चाहिँ बडीगार्ड, सुरक्षा गार्ड पनि हुनुहुन्थ्यो र अर्कोजना जो मारिनुभयो हिजो तपाईँको सहयोद्धा हुनुहुन्थ्यो। हिजोको घटना जब तपाईँले थाहा पाउनुभयो, सुन्नुभयो दुवैजना मारी, कस्तो अनुभूति भयो तपाईँलाई?
यो घटना सुनिसकेपछि म आफूलाई धेरै नै तरङ्गित बनायो र म निकै दुखी पनि भएँ राजेशजी। र मैले सुरुमा त कुनै स्रोतबाट मैले सूचनाहरू नल्याइन्जेलसम्म त के पनि सम्झेँ भने उहिले उहिले 28 सालमा झापादेखि सुरु गरेको विद्रोह भोजपुरबाट सुरु भयो कि के हो, माथिको निर्देशन र घोषणा नभई साथीले तल सुरु गरेको के हो भन्ने पनि मलाई एउटा झस्को पर्यो। तर सबै सूचनाहरू मैले केन्द्रित गर्दै जाँदाखेरि घटना त्यो रूपले भएको होइन रहेछ कि लापरवाहीको कारणले यो घटना भएछ। एउटा विद्रोही पार्टीको जिल्ला इन्चार्ज जस्तो नेता आफ्नो कार्यक्षेत्र छोडेर अर्काको कार्यक्षेत्रमा पुग्दा छापामार शैली उसले अपनाउनु पर्ने जति हो त्यो अपनाइएनछ, त्यहाँ लापरवाही देखियो, त्यो कमजोरी एउटा हुन गयो। दोस्रो कुरा, त्यो स्तरको नेता हतियार बोकेर हिँड्दैछ भन्ने कुरा पुलिसलाई सूचना भइसकेपछि पनि जुन लापरवाही तरिकाले पुलिसले गिरफ्तार गर्नु खोज्यो, यो दुइटै तपाईँको चाहिँ दुइटै पक्षको लापरवाहीको कारणले यो घटना हुन गयो। जो घटना एउटा साहसिक युवा जसलाई तपाईँको चाहिँ मारियो, जो प्रशान्त भनेर हामी चिन्थ्यौँ, यो निरकुमार राई, उहाँको हामीले साहसको कदर गर्नै पर्छ। र सञ्जीव भन्ने जो प्रहरी जवान थियो उहाँ असाध्यै चतुर, जनतासँग तपाईँको चाहिँ धेरै छिटो भिज्न सक्ने एउटा क्षमतावान युवा, दुईटा क्षमतावान युवाहरू तपाईँको चाहिँ बित्न गयो। त्यसमा त म धेरै नै दुखी भएँ। अब भोजपुरमा यो मात्रै घटना होइन, श्रृङ्खलाबद्ध ढङ्गले घटनाहरू घटिराखेका छन्। अस्ति नै पनि तपाईँको चाहिँ माथि मयुङमा तपाईँको चाहिँ त्यो घटना घट्यो। यी सबै कुरा हेर्दाखेरि चाहिँ एकदम चाहिँ दुःख लागेको छ, म दुखी छु।
घटना हेर्ने हो भने पनि एउटा संयोग भनौँ, मारिने दुवैजना पूर्व माओवादी जनमुक्ति सेनाका चाहिँ सेनामा आबद्ध दुवैजना हुनुहुन्थ्यो। जहाँ मारिनुभयो त्यहाँ पनि त्यो जुन चाहिँ होटल, त्यो पनि पूर्व जनमुक्ति सेनामा आबद्ध एकजना कार्यकर्ताकै हुनुहुन्थ्यो। पछिल्लो समयमा खास गरी तपाईँको निर्वाचन क्षेत्र भोजपुरमा हेर्ने हो भने निर्वाचनदेखि यतासम्म चाहिँ धेरै श्रृङ्खलाबद्ध घटनाहरू भइरहेको छ। एकजना त्यो विरासतबाट जोडिएर आउनुभएको भनेको माओवादी जनयुद्धबाट आउनुभएको नेताको हिसाबले, आज निर्वाचित त्यही क्षेत्रको निर्वाचित सांसद नेताको हिसाबले तपाईँलाई कस्तो लाग्छ कि भोजपुर पछिल्लो समयमा मान्छेले पूर्वको रोल्पाको रूपमा चाहिँ पनि भन्दैछ, त्यस हिसाबले खास के मुलुक द्वन्द्वतिर जान खोजिराखेको हो त्यस्तो लाग्छ तपाईँलाई?
त्योभन्दा अगाडि त तपाईँले जे त्यो होटलको कुरा पनि गर्नुभयो, त्यो बहिनी जो होटल गरेर बस्नुहुन्छ उहाँ पनि माओवादी जनयुद्धको पृष्ठभूमिबाट आउनुभएको। युवाहरूको कुरा मैले गरिहालेँ, उहाँको आफ्नो प्रतिभा थिए, क्षमता थिए। यो बहिनी पनि माओवादी जनयुद्धको पृष्ठभूमिबाट आएको असाध्यै मेहनती, चटपटे घोलेर सुरु गरेको व्यापार आज 2-3 तले घरै बनाइसक्ने क्षमतामा पुग्नु भएको छ। संयोग पनि कस्तो तपाईँको चाहिँ हिजो एउटै उद्देश्य लिएर एउटै युद्ध मोर्चामा एउटै समरमा हिँडेको मान्छेहरू समयकाल क्रम सँगसँगै हाम्रो कर्मक्षेत्रहरू फैलाउँदै जाँदाखेरि हामी विभिन्न ठाउँमा पुगेछौँ र हिजो फेरि घटनाको बेला चाहिँ संयोग एउटै ठाउँमा तिनजना पात्रहरू झम्काभेट भएर जुन घटना घट्यो, यो चाहिँ अलि लामो छ। यो कथा त हिजोको भइहाल्यो, कथाभित्रको यो अन्तर्कथा जस्तो भएको छ। अब अर्को कुरा तपाईँले जहाँसम्म भन्नुभयो मुलुक चाहिँ अब द्वन्द्वतिर जानु खोजिरहेको हो, लानु खोजिएको हो, जानु खोजेको होइन, लानु खोजिएको हो। कुनै न कुनै तपाईँको चाहिँ शक्तिको एउटा चाहिँ ग्राइन्ड डिजाइनमा देशलाई द्वन्द्वतिर धकेल्नु खोजिराखेको छ। यहाँ भुटानीकरणको कुरा होइन, यहाँ सिक्किमीकरणको कुरा होइन, यहाँ फिजीकरणको कुरा होइन, कुरा त यहाँ अफगानिस्तानकरणको हुँदैछ। नेपाललाई युद्ध मोर्चामा तपाईँको धकेल दिएर तपाईँको चाहिँ नेपालको भूमिबाट आफ्नो स्वार्थ सिद्ध गर्नुको निम्ति, मुख्यतः चाइनालाई घेराबन्दी गर्नुको निम्ति कुनै शक्ति केन्द्रबाट यो नाटकको मञ्चन भइराखेको छ। जाँदै गरेको होइन, लाँदै गरेको मलाई अनुभव भएको छ।
तपाईँ एउटा अब तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, तर पछिल्लो समयको समाचार अथवा सामाजिक सञ्जालहरूमा आम मान्छेले धारणा व्यक्त गरेको धारणाहरू हेर्दा चाहिँ कस्तो देखिन्छ भने विप्लव भन्दा पनि सरकारले चाहिँ बढी चाहिँ युद्धतिर मुलुकलाई लैजान खोजेको जस्तो वा त्यसतर्फ गतिविधि गरेको जस्तो भनेर आलोचना देखिन्छ। जस्तो त भोजपुरकै म एउटा प्रसङ्ग जोड्न चाहन्छु। एकजना चाहिँ तीर्थ घिमिरे मारिनुभयो ट्याम्के मयुममा, त्यहाँ त कुनै दोहोरो भिडन्त भएको थिएन भन्ने छ, तथ्यहरूले पनि त्यसो भन्छ। तीर्थ घिमिरे भोजपुरमा मारिएपछि त्यसको विरुद्धमा चाहिँ विप्लवले चाहिँ नेपाल बन्द गर्यो। त्यो भोजपुरको घटनाको कारणले काठमाडौँको अनामनगरमा, सुकेधारामा लगायतमा विभिन्न देशमा चाहिँ उनीहरूकै धेरै कार्यकर्ताहरू पनि मारे, ठुलो क्षति भयो। सरकारले नै युद्धतिर लैजान खोजेको भन्ने आरोपहरूलाई, घटनाहरूलाई तपाईँ के भन्नुहुन्छ?
खास गरी पछिल्लो समयमा जब सरकारले प्रतिबन्ध घोषणा गर्यो विप्लवमाथि, एउटा बौद्धिक र तपाईँको चाहिँ जमातमा एउटा वृत्तभित्र एउटा छलफल त्यो पनि हुने गर्छ। मलाई पनि लाग्छ, मलाई के लाग्छ भनेर स्पष्ट कुरा यो हो कि नेपालको संविधानले वर्जित गरेको कुनै पनि तपाईँको चाहिँ व्यक्ति हतियार लिएर तपाईँको हिँड्न पाउने नेपालको संविधानमा त्यो चाहिँ नै नेपालको संविधानले त्यो कुरालाई छुट दिएको छैन। तर तपाईँको गैर संवैधानिक गतिविधि यदि कुनै पनि शक्तिले गर्छ भने त्यो शक्तिलाई राज्यको कानुनको दायरामा ल्याउनुको निम्ति प्रतिबन्ध घोषणा गरिराख्नु पर्थेन, जसले चाहिँ जो विद्रोहको नारा लिएर हिँडिरहेको शक्तिलाई झन् उत्तेजित बनाएको छ र बाहिरबाट मसला थपिदिनेको निम्ति त्यो अझ चखिलो भएको छ विषय। अब यही विषयले गर्दाखेरि सरकार अलिक अग्रसर हो कि भन्ने जस्तो तपाईँको टिप्पणी हुनु स्वाभाविकै हो। मलाई पनि लाग्छ अहिले नै प्रतिबन्धित घोषणा नगरेको भए पनि हुन्थ्यो। राज्यले अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिलाई, समूहलाई, सङ्गठनलाई राज्यको आफ्नो दायराभित्र ल्याउनुको निम्ति कानुन प्रशस्तै नै थियो जस्तो मलाई लाग्छ। जहाँसम्म तपाईँको चाहिँ विप्लव नेतृत्वले जहाँ आज तपाईँको माओवादी के भन्ने युद्धको नाममा एकीकृत क्रान्तिको कार्यदिशा अगाडि सारेर अहिले जुन खालको गतिविधि गरेको छ, म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने कदापि यो क्रियाकलाप राष्ट्रिय हितमा छैन र हामी सबैले गर्ने अहिलेको क्रियाकलापले तपाईँको चाहिँ उहाँहरूले गर्ने क्रियाकलाप को अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि छैन। वार्ताको माध्यमबाट, शान्तिको माध्यमबाट आफ्नो एजेन्डाहरू राख्दाखेरि त्यो बाटोबाट जाँदाखेरि नै तपाईँको हित हुन्छ भन्ने म आफूलाई लाग्छ। अहिले तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले समस्याको समाधान खोज्नु नै सबैको राष्ट्रको हित हुन्छ जस्तो मलाई लाग्छ।
फरक कुरा गरौँ। अघि मैले सुरुमा पनि भने, अहिले तपाईँहरूको पार्टीको नेतृत्वमा शक्तिशाली, इतिहासकै शक्तिशाली चाहिँ सरकार छ। केन्द्रमा मात्रै होइन, प्रदेशहरूमा पनि तपाईँहरूले चाहे अनुसारको चाहिँ मन्त्रीमण्डल, संसद र सरकार छ, स्थानीय तहमा पनि छ। यस्तो अवस्थामा दोस्रो पटक यो सरकारले आफ्नो बजेट प्रस्तुत गरेको छ। तपाईँ एउटा त्यो पार्टीको केन्द्रीय सदस्य, नेता र सांसदको हिसाबले कतिको उत्साहित हुनुहुन्छ?
अब पहिलो वर्षको बजेटले त हामीलाई असाध्यै निराशा नै बनाएको हो। दोस्रो वर्षको बजेट चाहिँ राम्रो आउँछ र हाम्रो पहिलोचोटिको तयारी पनि राम्रो पुग्न सकेन भनेर प्रधानमन्त्रीदेखि मन्त्री, अर्थमन्त्रीसम्मले यो कुरा हामीलाई पटक पटक भनिएको थियो र हामी पटक पटक बजेटको छलफल गर्न बस्दाखेरि सानोतिनो बजेटहरू केन्द्रबाट पर्दैन, तीन तहको सरकार भइसकेको छ भनेर उहाँहरूले हामीलाई बोध गराउनुहुन्थ्यो। व्यवस्था सबै हेर्दाखेरि ठिकै छ भनेर हामीले चित्त बुझाउँथ्यौँ। तर यो पछिल्लोचोटिको बजेट आउँदा खेरि अलिकति बढी वितरणमुखी आयो। साँच्चै हामी समाजवादमा जाने हो भने त बजेटको स्वरूप तपाईँको चाहिँ उत्पादन केन्द्रित हुनुपर्थ्यो, यो वितरण केन्द्रित भयो। उत्पादन गरेर एउटा ढिकुटीमा जम्मा गरेर त्यसपछि वितरण गर्ने हुनुपर्थ्यो। अलिकति वितरणमुखी त आयो, तैपनि हामी ठिकै थियो, सन्तुष्टि नै हामी थियौँ। त्यो तहसम्म हामीले झरेर कुरा गर्नुपर्छ जस्तो मलाई लागेको थिएन। जब विनियोजन विधेयक आयो, मन्त्रालय स्तरबाट विनियोजन विधेयक आयो, त्यसमा असाध्यै पक्षपाती मन्त्री केन्द्रित बजेट तपाईँको चाहिँ आएको हुनाले जो समाजवादको नारा, सुखी नेपाली र समृद्ध नेपालको नारा हामीले लगाएर हिँड्यौँ, यो क्रियाकलापले हामी त्यो बिन्दुमा पुग्दैनौँ भन्ने कुरा हाम्रो चाहिँ हामीलाई महसुस भयो र हामीले प्रतिपक्षको स्तरबाट हामीले विरोध गर्नु पर्यो र हामीले गऱ्यौँ पनि।
जस्तो तपाईँले संसदमा जे बोल्नुभयो त्यो एक हिसाबले चर्चित पनि भयो। तपाईँले आफ्नै मन्त्री, तपाईँकै पार्टीको मन्त्री विरुद्ध बोल्नुपर्ने स्थिति आयो। तपाईँले रातो किताब चाहिँ फिर्ता लैजानुहोस् भन्नुभयो। तपाईँले के भन्नुभयो भने पहिले चाहिँ मन्त्रालय धाउँदा धाउँदा हाम्रो जुत्ता फाट्यो, यो विनियोजन विधेयक हेरेपछि हाम्रो मनै फाट्यो भन्नुभयो। तपाईँहरूकै मन्त्री, तपाईँहरूकै एक हिसाबले सहयोद्धाहरू चाहिँ मन्त्री हुनुहुन्छ, समस्या के भयो त? तपाईँको त्यो मन फाट्ने गरी चाहिँ किन समस्या भयो? तपाईँहरूले आफ्नो जिल्लाको आवश्यकता वा समस्या बुझाउन सक्नु भएन कि, अथवा बुझेर पनि मन्त्रीहरूले नचाहेर हो?
अब यस्तो हो राजेशजी, पञ्चायतमा पनि पञ्चायतले विकास र समृद्धिको कुरा गरेको थियो, तर विकास र समृद्धिको राष्ट्रिय आकांक्षा उसले पुरा गर्न नसकेपछि जनताहरू आन्दोलित भए, बलिदानको तहसम्म पुगेर पञ्चायत दरबारबाट हट्नु पर्यो। आज विकास र समृद्धिको नारा लिएर हामी हिँडेको, दुईटै बहुमतको सरकार बनाएको र इतिहासकै बलियो सरकार स्थापित हामी गर्न सफल भयौँ। तर हामीले एकातिर भाषण गऱ्यौँ, अर्कोतिर काम गऱ्यौँ भने हाम्रो लक्ष्यमा पुग्न सकिँदैन। मैले विरोध गर्नुको तपाईँको चाहिँ अन्तर्निहित कुरा के हो भने पञ्चायतको खाताबाता र मानसिकता बोकेर समृद्ध र सुखी नेपालीको तपाईँको चाहिँ शिखर चुम्न हामी सकिँदैन। हिजोकै तरिकाले बजेटहरू विनियोजन गर्ने हो भने पञ्चायती कालको तपाईँको चाहिँ त्यसको चाहिँ के भन्ने अब फर्मेटमा बजेटहरू हाल्ने हो भने, स्थानीय सरकार र प्रदेश सरकारसँग डुप्लिकेसन हुने गरी बजेटहरू हाल्ने हो भने, तथ्य प्रमाणहरू आफूसँग तपाईँको चाहिँ यथेष्ट के भन्ने अब कागजपत्रहरू आफूसँग नहुने भने त पञ्चायतलाई भुलाउने हाम्रो त कार्यशैली त भयो। तपाईँलाई म उदाहरण दिन्छु, भोजपुरमा आजभन्दा 3 वर्ष अगाडि टेन्डर परेर शिलान्यास गरेको पुललाई सर्वे भनेर हालियो। योभन्दा लाजमर्दो अर्को कुरा के हुन्छ? राष्ट्रपति हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिको गाउँ टोलको बाटो तपाईँको चाहिँ प्रदेश सरकारले पिचको निम्ति टेन्डरै आह्वान गरिसक्यो, तर 6-6 ठाउँमा तपाईँको चाहिँ लगाइयो, दोहोऱ्याएर तेह्राएर तल माथि पर ओर गरेर तपाईँको लगाइयो भनिसकेपछि यस्तो खालको प्रवृत्तिले के हुन्छ?
त्यहीँ दोहोऱ्याएर हाल्यो।
जहाँ जहाँ ठुलो नेता त्यहाँ त्यहाँ बढी बजेट, होइन, जहाँ जहाँ मन्त्री त्यहाँ त्यहाँ ठुलो बजेट। आखिरी उहाँहरूकै निम्ति तपाईँको चाहिँ यत्रो ठुलो बलिदान, यति ठुलो परिवर्तन, जनता सारा उठेर तपाईँको दुई तिहाई बहुमतको सरकार बनाइदिनु पर्ने कुनै मन्त्रीको गाउँलाई विकास गरोस् भनेर होइन नि। एउटा मन्त्री हिजो राष्ट्रिय हुन सकेन, दार्चुलाको पनि मन्त्री हुनु पर्यो, तपाईँको चाहिँ ताप्लेजुङको पनि मन्त्री हुनु पर्यो।
तर यहाँनिर नि एउटा जस्तो भोजपुरकै कुरा गर्दा चाहिँ नि तपाईँहरूले अहिले तपाईँहरूको गुनासो जे छ, अझ तपाईँले जे बोल्नुभयो, खास गरी मन्त्रीहरूले अरू देशलाई हेरेन, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो भूगोल, आफ्नो वडा मात्रै हेऱ्यो भन्नेतिर बढी तपाईँहरूको गुनासो देखिन्छ। तर भोजपुरको कुरा गर्ने हो भने त्यहाँ अलिकति कुरो के मिल्दैन भने यसअघि यो मन्त्री परिषदको कुरा, यो सरकारको कुरा बाहेक यसअघिका चाहिँ तपाईँको चाहिँ पटक पटक मन्त्री परिषदमा त भोजपुरकै मन्त्रीहरू थिए। अहिले मुख्यमन्त्री हुनुहुन्छ, अघि तपाईँले भन्नु राष्ट्रपति हुनुहुन्छ, कुनै पनि यसअघिका मन्त्री परिषदहरूमा भोजपुरका नेता छुटेका थिएनन्। अरूले जसरी हाल्ने हो भने त भोजपुरको अहिले विकास निर्माणको भौतिक पूर्वाधारको जे हालत छ यो नहुनु पर्थ्यो नि त, होइन?
अब भोजपुरको मन्त्रीहरूले अरू मन्त्रीले जे गर्यो भोजपुर थुपार्ने खालको काम गर्नु हुँदैन। मुख्यमन्त्री हाम्रो भोजपुरको हुनुहुन्छ, सबै साथीहरूले के भन्छ डाडु पुन्यु चाहिँ यतै घोप्टाउने भनेर हेर्दाखेरि भन्छ। मैले भनेको छु डाडु पुन्यु घोप्टाउने काम नगर्नु, तपाईँ एक नम्बर प्रदेशको मुख्यमन्त्री हो, अलिकति गर्नै पर्छ भने हल्लाइदिनु, अलिक बढी हल्लाइदिनु, घोप्टाउने काम गर्नुभयो भने तपाईँ एक नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्न भनेर मैले उहाँलाई ठट्यौली भाषामा सुझाव पनि गरेको थिएँ। योभन्दा अगाडिको राजनीतिक प्रणाली त कस्तो भयो भने 5 महिना 6 महिनामा सरकार 3 महिनामा बदलिरहने, त्यो 5-3 महिनामा बदलिने सरकारमा चिट्ठा परेर पुगेका हाम्रा मन्त्रीहरूले बजेट भाषणसम्म नपुग्दै आफ्नो सत्ता ढलिहाल्ने, सरकार ढलिहाल्ने भएको हुनाले नपारेको होला। तर नपारेकोमा मलाई गुनासो छैन। उहाँहरू अरूले जस्तो तपाईँको चाहिँ आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा केन्द्रित हुनु हुँदैन, त्यो गलत कुरा हो। त्यसो भने त मन्त्री बन्ने होडबाजी चल्ने हो नि त। यहाँ त सर्वहारा वर्ग किसान वर्गबाट त नआउने हो नि त मन्त्री पदसम्म त, यहाँ त कुलीन तन्त्रहरू आउने हो नि त अरबौँ अरबौँ खर्च गरेर। त्यस कारणले अब भोजपुरको चाहिँ त्यो कारणले गएन होला। एउटा त मन्त्री राम्रो भयो होला, दोस्रो कुरा त 2 महिना 3 महिना ढलिगयो होला उहाँहरूको सरकार।
अर्को अघि मैले भने अलि तपाईँले घुमाउरो ढङ्गले भन्नुभयो, तपाईँले एकदम सिधा भन्नुहोस् त, एकदम छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ यो दुई तिहाईको सरकारको एकजना नेतृत्वमा रहेको नेता केन्द्रीय समितिमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, एकदम छातीमा हात राखेर भन्नुहोस् त, यो सरकारले अहिले जे गर्दैछ, तपाईँहरूले घोषणा पत्र मार्फत जनतालाई देखाएको सपना, तपाईँहरूले खाएको प्रतिबद्धता, खाएको कसम, अझ मुलुकलाई समाजवादतिर लाने संविधानले पनि त्यो परिकल्पना गरेको छ। अहिले जे गर्दैछ यो सरकारले, तपाईँहरू पुग्नुहुन्छ? तपाईँहरू एकदम त्यो भित्रैदेखि के भन्छ तपाईँको मनले भन्नुहोस् त,
पुगिँदैन, पुगिँदैन। हामी ठुलो महासागरमा प्रवेश गरेका छौँ, कुन दिशामा निस्किने हाम्रो कम्पास छैन, कम्पास बिग्रिएको छ। त्यस कारणले हामी यो तरिका र शैलीले हामी निश्चित हामीले सोचेको किनारामा हामी पुग्न सक्दैनौँ।
समस्या कसमा हो त यो?
समस्या, यो समस्या विचारमा हो। समस्या अहिले सडकमा खोजेर भेटिँदैन, समस्या चाहिँ कुनै मन्त्रालयमा गएर भेटिँदैन, समस्याको जडी कुरा चाहिँ टाउकोमा खोज्नुपर्छ कि।
त्यो टाउको चाहिँ कसको?
अब यो चाहिँ विचारमा तपाईँको चाहिँ समस्या हाम्रो आयो। जस्तो हामीले भन्यौँ पार्टी एकता तपाईँको चाहिँ गर्दै गर्दाखेरि नेपालमा अब कुन बाटो हिँडेर समाजवादमा पुग्ने भन्ने कुरा, जनताको जनवादको बाटो हिँडेर समाजवादमा पुग्ने भन्ने कुरा त्यहाँ सैद्धान्तिक रूपमा डिक्लियर भयो। तर अहिलेसम्म तपाईँको जनताको जनवाद कस्तो हुन्छ भन्ने कुरा त आएन त। अहिलेसम्म जनताको जनवादको बाटो चाहिँ यस्तो हुन्छ भनेर अहिलेसम्म आएन कि पार्टीले तपाईँको चाहिँ 14-15 महिनासम्म एकता गरिसकेपछि तलसम्म आफ्नो कमिटीहरू निर्माण गर्न सकेन। टाउकोले अथवा कुकुरले पुछार हल्लाउनु पर्ने, पुछारले कुकुर हल्लाइदियो। कुकुरले चाहिँ पुछार हल्लाउनु पर्ने, पुछारले चाहिँ कुकुर हल्लाइदियो। यहाँ एउटा जिल्ला कमिटी छ, जिल्लाको तपाईँको चाहिँ जिल्ला कमिटीको अध्यक्षभन्दा गाउँपालिकाको अध्यक्ष पावरफुल भयो। यहाँ एउटा तपाईँको चाहिँ स्थायी समितिको सदस्य छ, तपाईँको मन्त्री हुन जाने प्रदेश सदस्य छ, त्यो प्रदेश सदस्य बलियो बनाइदियो। त पुछारले टाउको हल्लायो।
हामीले हाम्रो विचार क्लियर गर्न हामीले सकेनौँ। त्यो विचार क्लियर नगर्दाखेरि यो सबै तपाईँको अन्धाधुन्द फस्दै गएको छ। छिटोभन्दा छिटो हामीले यो हाम्रो बाटो यो हो भनेर विचारमा हामीले स्पष्ट गर्न सकेनौँ भने अझै अझै तपाईँको चाहिँ हामी अन्धकारतिर फस्दै जानेछौँ। कम्युनिस्ट पार्टी हौँ हामी। परम्परागत ढङ्गले त कम्युनिस्टहरू चल्छ चल्दैन मलाई थाहा छैन, चल्दाखेरि ठिक हुन्छ हुँदैन त्यो बहसको विषय भयो। तर कार्ल मार्क्सले जुन बेलामा तपाईँको चाहिँ आफ्नो सिद्धान्त प्रतिपादन गर्दै गर्दाखेरि संसारका समाजका तपाईँको चाहिँ चरित्रहरू हेरेर उहाँले आफ्नो सिद्धान्त प्रतिपादन गरेको हो। सबभन्दा ठुलो तपाईँको चाहिँ संशोधन लेनिनले आएर गर्यो। यहाँ संशोधन गरियो भनेपछि यहाँ डराउँछ मान्छे। सबभन्दा ठुलो संशोधनदारी त लेनिन हो नि। मार्क्सले भनेको जस्तो मात्रै कहाँ गरेको छ त? मार्क्सले भनेको कुरालाई आधारभूत रूपमा मान्दै सोभियत सङ्घको सापेक्षतामा चाहिँ यसरी लागू गर्नुपर्छ भनेर उहाँले संशोधन गरिदिनु भयो। त्योभन्दा ठुलो संशोधन माओले गर्नुभयो। जसरी सोभियत सङ्घमा तपाईँको चाहिँ लेनिनले क्रान्ति गर्नुभयो, माओले त नितान्त फरक ढङ्गले गर्नुभयो। संशोधनवाद त उहाँको, अझ उहाँहरूलाई पो संशोधनवादी भन्नुपर्छ त। तर यहाँ अलिकति पनि टसमस गर्ने तपाईँको चाहिँ स्थिति छैन। यहाँ त हाम्रो सापेक्षतामा तपाईँको चाहिँ विचारको प्रतिपादन गर्ने, अझ मार्क्सवादलाई विकास गर्ने होइन, चेला चपेटा जन्माउने प्रवृत्ति छ क्या। त्यो भनेको सामन्ती प्रवृत्ति हो। तपाईँले मेरो जहिलेसम्म जय जयकार गर्न सकिन्छ, सक्नुहुन्छ, तपाईँ मेरो प्यारो मान्छे, अलिकति यसो होइन यसो गर्दा पो ठिक हुन्छ भनेर सुझाव गरेर तपाईँ मेरो दुश्मन हुन्छ। यो प्रवृत्ति भनेको सामन्ती प्रवृत्ति हो। सामन्ती प्रवृत्तिको कारणले नै विचारमा हामीले विकास गर्न सकेको छैनौँ। विचारमा विकास गर्न नसकेको हुनाले नै हामीले सरकारले सही दिशा लिन सकेको छैन। सामूहिक ढङ्गले हिँडेर पो सगरमाथामा पुग्ने हो त, एकल ढङ्गले हिँडेर त हामी पुगिँदैन नि।
जस्तो यहाँ अलिकति तपाईँले विचारको कुरा गर्दाखेरि चाहिँ खास गरी तात्कालीन नेकपा एमाले र माओवादी केन्द्रको मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्दै गर्दाखेरि तात्कालीन नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद, जसलाई नेकपा एमाले नवौं महाधिवेशनबाट अझ त्यसलाई समृद्ध बनाएको थियो। तपाईँहरूको हेटौँडा महाधिवेशनबाट 21औं शताब्दीको जनवाद पूर्व माओवादीको दुईटा अध्यक्षले खास गरी पार्टी एकता गर्दा यो दुईटालाई एक हिसाबले स्थगन गरेर अथवा त्यसको च्याप्टर क्लोज गरेर जनताको जनवाद राख्ने भन्ने चाहिँ सहमति गरेको त्यो दस्तावेजमा सहमतिमा पढ्न पाइन्छ। पछिल्लो समय यो समाचारहरूका अनुसार जनताको जनवादमै सहमति गरेर चाहिँ यो राजनीतिक कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन चाहिँ छाप्न पठाइयो भन्ने छ। तर त्यसअघि चाहिँ खास गरी नेकपा एमालेका तत्कालीन अध्यक्ष, अहिलेको नेकपाको अध्यक्षले सुखानी स्मृति दिवसमा जनताको बहुदलीय जनवादलाई नमान्ने हो भने नेकपाको चाहिँ समाप्तिको बाटोमा जान्छौँ भनेर भन्नुभयो। पछि खास गरी अहिलेको सचिवालय सदस्य उप प्रधानमन्त्री ईश्वर पोखरेलले जनताको बहुदलीय जनवादको आवश्यकता, यसको महत्त्वको विषयमा धेरै लामो व्याख्या गरेर पार्टीभित्र बहस पनि गर्नुभयो। उहाँहरूको तर्क के छ भने जनताको बहुदलीय जनवाद ठिक छ, त्यो 21औं शताब्दीको जनवाद पनि त्यस जनताको बहुदलीय जनवाद जस्तै हो, जनताको जनवाद भने पनि त्यही हो। यो जनताको बहुदलीय जनवादको आकर्षण र त्यो प्रतिको विकर्षण यो अहिले पनि चलिराखेको देखिन्छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
आफू उभेको तपाईँको चाहिँ के भन्छ पृष्ठभूमिबाट हामी आफ्नो देशकाल परिस्थिति अनुसार सिफ्ट गर्न सकिएन भने त्यसले चाहिँ दुर्घटना निम्ताउँछ। हेर्नुहोस्, त्यही कुरा लेनिनले मानेको भए, त्यही कुरा माओले मानेको भए, संसारमा जति क्रान्ति सम्पन्न भयो त्यही कुरालाई फोटोकपी गरेको भए त्यो दुर्घटनै हुन्थ्यो। अब यो के छ भने तपाईँको दुईटा पार्टी एक भयो, एक अर्कोमा विलय भएको होइन। 21औं शताब्दीको जनवाद भन्ने कुरा माओवादी, तत्कालीन माओवादी पार्टीले लियो, त्यसको तपाईँको चाहिँ उद्देश्य अर्कै थियो। 21औं शताब्दीको जनवादमा त प्रमुख नेताहरू सत्तामा नजाने, रोटेसन हुने, सेना क्याम्पिङ सेना नचाहिने, थोरै सिम्बोलिक सेना चाहिने भए हुने, स्कुलमा सबै तपाईँको विद्यार्थीलाई सैनिक ट्रेनिङ दिने जस्तो इजरायलमा छ, यी तमाम कुराहरू नितान्त भिन्न थिए। केन्द्रीय सत्ता तपाईँको सिज गर्ने अनि तपाईँको सर्वहारा वर्गको अधिनायकत्वमा सत्ता चलाउने, सर्वहारा वर्गको अधिनायकत्वमा मात्रै सत्ता चलाउँदाखेरि सोभियत सङ्घबाट हामीले शिक्षा लिनुपर्ने भएको हुनाले हामीले यसलाई चाहिँ तपाईँको मूल नेतृत्वहरू सत्तामा नगएर चक्रिय प्रणालीमा सेकेन्ड नेताहरू जाए, यी तमाम कुरा थिए, यी कार्यक्रम भए। त्यस्तै जनताको बहुदलीय जनवाद पनि एउटा तत्कालीन कार्यक्रम थियो होला जस्तो लाग्छ, यो भलै बहसमा स्पष्ट हुँदै जाला। जस्तो तपाईँको जनताको बहुदलीय जनवाद भनेर तपाईँको चाहिँ जतिखेर एउटा क्रान्तिकारी पार्टी सङ्घर्षको मैदानमा शान्तिपूर्ण ढङ्गले ओर्लिरहँदाखेरि राजा दरबारमा थियो, राजा दरबारमा थियो, त्यो तपाईँको दस्तावेजमा गणतन्त्र थिएन, त्यो दस्तावेजमा सङ्घीयता थिएन, त्यो दस्तावेजमा तपाईँको चाहिँ समानुपातिक समावेशी थिएन, त्यो दस्तावेजमा धर्मनिरपेक्षता थिएन। त गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र सङ्घीयतामा हामी आइसक्यौँ भनेपछि हामीले अख्तियार गर्दै गरेको हाम्रो वाद र सिद्धान्तहरू पुरानो भइसक्यो, समय सापेक्षित त हुन सकेन। त्यस कारणले मलाई चाहिँ के खुसी लागेको थियो भने जनताको बहुदलीय जनवादलाई पनि अब विकास गर्नुपर्छ। 21औं शताब्दीको जनवादलाई पनि विकास गरेपछि मात्रै हामी एउटा समाजवादी पार्टी निर्माण गर्न सक्छौँ भनेर एकता भएको होला यो। तर मेरो गोरुको 12 टक्का भनेर फेरि हामी पछाडि फर्क्यौँ भने त्यसले गम्भीर दुर्घटना निम्ताउँछ। त्यसले नेपाली क्रान्ति त समाप्त गर्छ गर्छ, त्यसले विश्व क्रान्तिमा नै ठुलो क्षति पुर्याउँछ। संसारमा आज सोभियत सङ्घको विघटनपछि कम्युनिस्टहरू समाप्त भयो भनेर प्रतिक्रियावादको ढोल चुटिरहेको बेला नेपालमा तपाईँको चाहिँ एउटा उद्गम थलो जस्तो कम्युनिस्टको देखिएको छ। पार्टी साहसिकपूर्ण ढङ्गले एकता गर्यो, नेताहरूले दुई तिहाई बहुमत माग्यो, जनताले उत्साह भारी मत तपाईँको दिएर हामीलाई पठायो। तर हामीले फेरि पछाडितिर फर्क्यौँ भने त्यसो भए हिजोको सम्झौताहरू के हो? ती खोस्टा हुन्। हिजोको सम्झौतालाई कार्यान्वयन नगरेको हो भने त मन्त्री प्रधानमन्त्री बन्नको निम्ति मात्रै जनतालाई ढाँटिएको थियो। पार्टी एकता गर्ने, धेरै मत लिने, जनतालाई ढाँट्ने, प्रधानमन्त्री मन्त्री हुने, यति साह्रो तपाईँको चाहिँ तल्लो स्तरमा झरेर सम्भवतः हाम्रो नेताले त्यो नगर्ला, कुनै एउटा प्रसङ्गमा यस्तो कुरा अभिव्यक्त भयो होला, तर त्यसलाई तपाईँको चाहिँ त्यो गर्नु हुँदैन। र अहिले अब जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद र हाम्रो हिजो पार्टी एकता हुँदै गर्दाको सैद्धान्तिक सहमतिको आधारमा जनताको जनवाद नै ल्याउने भनेर फेरि पछिल्लो समयमा प्रकाशनमा गइसक्योसम्म भनिसक्यो, तर हाम्रो हातमा, म केन्द्रीय सदस्य हुँ, अहिलेसम्म परेको छैन।
अब हिजोको सहमति कार्यान्वयन गर्ने हो भने त कार्यदिशाको हिसाबले त जनताको जनवाद नै हुने भयो। अब प्रधानमन्त्री पनि आलो पालो भन्ने नै छ। अब पार्टी अध्यक्ष पनि दुईजना हुने भनिएको छ, आलो पालो चाहिँ अध्यक्षता गर्ने भनेको छ। तर अहिले कस्तो गुनासो अथवा समाचारहरूमा पढ्न पाइन्छ भने एकजना अध्यक्षले चाहिँ अध्यक्षतै गर्नु पाउनु भएको छैन। जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ 5 वर्ष चलाउने भन्ने छ। तपाईँको बुझाइमा तपाईँ के भन्नुहुन्छ?
अब पार्टी एकता भएर हाम्रो दुई अध्यक्षले घोषणा गर्दै गर्दा अहिले जस्तो लाग्छ मलाई हामी टेम्पू ड्राइभर होइनौँ, हामी टेम्पू ड्राइभर होइनौँ, हामी विमान चालक हौँ। त्यस कारणले दुईटा पाइलट हुन्छ यहाँ भनेर तपाईँको चाहिँ घोषणा गरिएको थियो। र मैले अध्यक्ष कमरेड प्रचण्डलाई बाइदवे एउटा सिलसिलामा भेट्दाखेरि भनेको थिएँ, बोइङ पाइलटहरू तपाईँहरू आकाशमा जान्छ बोइङ, तर आकाशमा गएको बोइङ भुइँमा खस्यो भने त केही पनि रहँदैन है, खरानी मात्रै रहन्छ मैले भनेको थिएँ। उहाँ हाँस्नु भएको थियो। दोस्रोचोटिको भेटमा मैले भनेको थिएँ, बोइङ त मरितरी उडाउनु भयो, तर चारभञ्जन नागेर गएन, यहीँ घुमिरह्यो, यसले त पोल्युसन पो गरिरहेको छ, आवाज मात्रै दिइरहेको छ, छिटो आकाशिनु पर्यो, गन्तव्यमा जानु पर्यो भनेको थिएँ। अब अहिले पछिल्लो समय तपाईँको चाहिँ आउँदाखेरि एकजना चाहिँ को पाइलट जस्तो चाहिँ देखिएकै हो त भनिएको छ नि त, पालो पालो चियर गर्ने भनेको छ। आलो पालो भनेको एकजनाले पार्टी चलाउने, एकजनाले सरकार चलाउने हो, आलो पालो भनेकै त्यही नै हो। अब अहिलेसम्म त देखिएन, उहाँहरूले मिलाउँदै हुनुहुन्छ होला। अब पार्टीभित्रै सहमति भयो, सबै सन्तुष्ट भए, पार्टीले निर्णय गरे, एकैजना मान्छेले 5 वर्ष चलाउनु पनि त फरक पर्ने कुरा चाहिँ होइन। फेरि मेरो गोरुको 12 टक्का सहमतिमा यो कुरा लेखिएकै छ, यो पुरा हुनैपर्छ भन्ने कुरा चाहिँ फेरि पार्टीभित्र छलफल गरेर, कमिटीगत ढङ्गले बैठक बसेर सर्कुलर गरेर, बहस गरेर बुझाएर यो सरकारले यति कारणले ठिक गरेको हुनाले यो सरकार बस्नुपर्छ भन्ने भयो भने त 5 वर्ष त भइहाल्छ त, त्यो त फेरि ठुलो कुरा भएन। तर न्यूनतम रूपमा सहमति भएको कुराहरू चाहिँ पुरा नभएको जस्तै हामीले होइन जनताले पनि त्यो कुरा देख्न थाले।
हामी सरकारकै कुरा गर्दै थियौँ। पछिल्लो समय चाहिँ कस्तो देखियो भने तपाईँहरूकोमा चाहिँ खास गरी तपाईँहरूको पार्टी सरकार र यो सांसदहरू बिचमा अलि त्यो समस्या भएको कि अथवा तालमेल नमिलेको? सरकार पनि कस्तो देख्यो भने आफूले गरेको निर्णयमा आफूले गरेको चाहिँ विधेयकहरूको कारण त्यसमै गोलचक्करमा फस्ने र त्यसको उत्तर दिँदै हिँड्नुपर्ने अवस्था र त्यो विरोधीको चाहिँ आलोचक अथवा विरोधी जेसुकै भनौँ त्यही सरकार सत्तारूढ दलकै सांसदहरू देखिनुभयो। यो कहाँ मिलिराखेको छैन?
मिलेको छैन त पार्टीमा, सङ्गठनमा, विचारमा मिलेको छैन नि त। सरकारले विधेयक ल्याउनुभन्दा अगाडि विधेयकको जन्म मन्त्रालयमा हुन्छ। मन्त्रालयबाट जन्मिएको विधेयकको तपाईँको चाहिँ क्याबिनेटमा गएर त्यसलाई पास गरिन्छ। क्याबिनेटले पास गरिसकेपछि संसदमा आउँछ। संसदहरू कस्तो खालको विधेयक आउँदैछ भनेर थाहै हुँदैन।
होइन,
सबभन्दा पहिला त विधेयक जन्मिसकेपछि त दलको बैठक बसेर यस्तो प्रकृतिको विधेयक आउँदैछ, दीर्घकालीन रूपमा यसले यस्तो प्रभाव पार्छ, यो ठिक छ कि बेठिक छ तपाईँहरूले पनि सुझाव राख्नुहोस्। विज्ञ त्योसँग सम्बन्धित तपाईँको चाहिँ निकायहरूसँग, तपाईँको चाहिँ क्षेत्रहरूसँग सल्लाह परामर्श गरेर लिए पो विधेयक परिपक्व हुन्छ त। अनि तपाईँको चाहिँ जस्किलो बाटो जबरजस्ती विधेयकहरू छिराएपछि सबैजना मान्छेको विचार मन्थन त भइ त हाल्छ। विचार मन्थन नै एकैचोटि संसदमा भएपछि विचार मन्थनलाई विरोध भन्छ कि फेरि।
जस्तो
त्यो कुरा त दलभित्र तपाईँको समाधान गरे हुन्थ्यो नि त, दलभित्र समाधान गर्दैन हेर्नुहोस्। त्यस कारणले मैले अघि पनि भने एकजना व्यक्ति दौडिएर सगरमाथा पुगेर समाजवाद आउँदैन, सबै मान्छे हामीहरू अभियानको रूपमा जानुपर्छ। कार्ल मार्क्सले वर्गले चलाउने पार्टी भनेको थियो, लेनिनले आएपछि पार्टीले चलायो, अहिले त अब स्टालिनले आएपछि व्यक्तिले चलायो, हाम्रो केले चलाउने चलाउनु थाहै छैन।
पछिल्लो समयमा मैले तपाईँलाई भने अब विधेयकहरू, गुठी विधेयक भन्नुहोस्, मिडिया काउन्सिल विधेयक भन्नुहोस्, लगायतका विधेयकहरू, निर्णयहरू भन्नुहोस्, आइफा अवार्डदेखि लिएर चाहिँ विषादी परीक्षण गर्ने त्यसपछि नगर्ने लगायतका निर्णय, अनेकौँ यस्ता निर्णय र विधेयकहरू चाहिँ विवादित भयो। तर यी निर्णयहरू जे निर्णय भएको छ, जे विधेयकहरू तयार भएको छ, त्यहाँ चाहिँ सरकारमा तपाईँहरूकै अध्यक्ष हुनुहुन्छ, तपाईँहरूकै नेताहरू मन्त्री हुनुहुन्छ, त्यो त आफ्नो पार्टी अथवा घोषणापत्रलाई चाहिँ पार्टी आन्दोलन अभियानलाई चाहिँ घाटा हुने गरी त ल्याउनु भएको छैन होला नि त। तपाईँले चाहिँ किन विरोध गर्ने त? सत्तारूढ दलकै सांसदले किन विरोध गर्ने त?
सबै एउटा व्यक्तिले गरेको कुरा नै परिपक्व हुन्छ भन्ने हुँदैन नि। टिम के को लागि? कम्युनिस्ट पार्टी भनेको त सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुनुपर्छ। सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति, सबै नेताहरूको निर्णयमा सामूहिकता हुनुपर्छ, अभिव्यक्तिमा एउटा नेताले अभिव्यक्ति गरेर त्यसलाई फेरि समर्थन गर्नुपर्छ। यो प्र्याक्टिस त भएन नि त हाम्रो पार्टीभित्र त। तपाईँ ऱ्याफ्टिङ गर्नुहोस् न, सबैले तपाईँको चाहिँ त्यो ऱ्याफ्टिङको तपाईँको चलाउनु भएन भने तपाईँ पारै जानुहुन्न, त्यो ऱ्याफ्टिङ गर्ने त बोर्डै पल्टिन्छ। भनिसकेपछि हामी तपाईँको चाहिँ सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको संस्कृतिबाट कतै वञ्चित भएको जस्तो, त्यता तपाईँको चाहिँ हामी नलागे जस्तो, बिर्से जस्तो। तपाईँलाई लाजमर्दो कुरा भनौँ न एउटा, अघिल्लो दिन संसदीय दलको बैठकमा सांसदहरूले कुरा त सही उठाएको रहेछौँ नि त हामीले। तरकारी तपाईँको चाहिँ चेक जाँच गर्ने सिलसिला किन फर्कियो, किन फर्कियो? हामीलाई यहाँ सूचना छ कि भारतको दूतावासले चिठी लेखेर दबाब गर्यो भन्ने सूचना छ हामीलाई। हामीले भने हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने त्यो चिठी कसलाई आएको छ, कसले पढ्यौ, तिमीलाई कसलाई आयो चिठी भन्नुभयो उहाँले। हेर्नु है, भोलिपल्ट त कान्तिपुरमा छापियो त बाबा। त हामीले त सही समयमा सही कुरा थाहा पाएको रहेछौँ नि त। दुईटै बहुमतको सरकारको प्रधानमन्त्रीलाई नै मलाई आज थाहै भएन उहाँले भन्नुभयो गुमारामा राखेर कुनै त्यस्तो खालको बिचौलियाले काम गर्दैछ भने पार्टीभित्र निर्णय गरेर फायर गरौँ क्या त्यसलाई, किन राख्नु? राख्नुपर्ने के कारणले के औचित्यले राख्ने भन्नुहोस् त? जो दुईटै बहुमतको सरकारको प्रधानमन्त्रीलाई नै ढाँट्छन् भने त्यस्तोलाई चाहिँ फायर गर्नु पर्यो। र संसारको जति पनि राष्ट्रहरू समृद्ध भए, निर्माण भए, ती आफूभित्रबाट निर्मम भएर भएको छ राजेशजी। आफूभित्रबाट निर्मम भएर आफ्नो गलत चिजमाथि प्रहार जति गर्न सक्यो त्यति माथि गइन्छ। अर्काको चाहिँ सबै कुरा निगरानी गर्ने, आफूभित्र चाहिँ फोहोर राखेपछि चाहिँ हुँदैन। अब प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नु पनि दिन्न।
यति बेला तपाईँको चाहिँ भ्रष्टाचार सबभन्दा बढी भ्रष्टाचार भइराखेको छ। कतिपय तपाईँको सहरको तपाईँको अदालतमा तपाईँ जानुभयो भने जनताले आफ्नो नागरिकता निकाल्दाखेरि पनि पैसा तिरेन भने होइन डुप्लिकेट नागरिकता दियो कि के हो भनेर बाहिर छक्क पर्छ अरे, कि पैसा नतिरी त केही नै नहुने भन्ने तपाईँको चाहिँ भइ नै सक्यो। त प्रधानमन्त्रीले त्यत्रो प्रतिबद्धता गरिसकेपछि हामी त्यो एउटा सपनामा हामी तपाईँको जाने हो भनेपछि, हाम्रो सपनालाई पुरा गर्ने हो भनेपछि त हामीले निर्मोह हुनु पर्यो नि त। तपाईँ आफै भन्नुहोस्, एउटा तपाईँको चाहिँ 2000 एउटा चाबेलमा एउटा खरदारले 2000 तपाईँको लिँदाखेरि उसको जागिर च्वाट भयो, अदालत धाउँदैछ अहिले, च्वाट हुने स्थितिमा छ। तर हाम्रै राजनीतिक पार्टीको ठुलो हिजोको पूर्व मन्त्रीहरूको 4-4 करोडको अख्तियारमा फाइल तपाईँको चाहिँ हरायो। अख्तियारमा राखेर त्यत्रो पुलिस सेक्युरिटी दिएर काँडेतारभित्र दराजमा चाबी लगाएर थुनेको चाहिँ फाइल कता हरायो? अनि यो देश त यस्तो, कहिले कार्पेट मुनि फाइल भेटिन्छ, कहिले मरेको मान्छे जिउँदो, जिउँदो मान्छे मरेको बनाइन्छ। मेरो भनाइ के हो भने यो सरकार आएपछि सबै कुरा बिगारेको होइन, बिग्रेको पहिल्यै थियो। तर अब जति पनि बिग्रेको कुरा आफ्नो अगाडि आउँदैछ त्यसलाई एक्सन गर्नु पर्यो, त्यसलाई त्यो रोक्नु पर्यो, नियमन गर्नु पर्यो, निगरानी गर्नु पर्यो र त्यो चाहिँ एकताबद्ध पार्टीभित्र निर्णय गरेर गर्नु पर्यो। एक्लै एक्लै गरेर त नहुँदो रहेछ।
स्वयं तपाईँ नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्न सरकारदेखि यो कुरा सुन्दा, जे गरिरहेछ बेठिक भइरहेछ भन्ने नै छ। विपक्षी त खुसी हुने कुरै भएन। अनि यहाँको चाहिँ के अरे मानव अधिकारवादीहरू अथवा विभिन्न सामाजिक अभियानका मान्छेहरू अथवा सञ्चारकर्मीहरू सबै पनि एकदम असन्तुष्टि जस्तो देखिन्छ, आन्दोलनमै छ भनौँ न। अब अहिले खुसी चाहिँ को छ त? तपाईँहरूको यत्रो दुई तिहाईको सरकारमा खुसी सन्तुष्ट चाहिँ को छ त?
यसो छ, प्रतिपक्ष त खुसी छ, तपाईँले खुसी छैन भन्नुभयो, खुसी छ। जति सत्ता पक्षले नराम्रो काम गर्यो उति ऊ खुसी हुन्छ क्या, ऊ खुसी छ। दुखी त हामी छौँ, हामी छौँ। इतिहासमा पहिलोचोटि यति राम्रो डुङ्गा हामीले पाएका छौँ जसले हामी यो नेपाललाई पार लगाउनु छ। तर डुङ्गामा बसेर हामीले बदमासी गर्छौँ भने, एक साथीले अर्को साथीलाई छिर्की हान्छौँ भने, एक साथीले अर्को साथीलाई ढाँट्छौँ भने, होइन, सामूहिक एउटा सामूहिकता हामीले निर्माण गर्न सक्दैनौँ भने हाम्रो डुङ्गा डुब्छ कि भनेर हामीलाई डर छ क्या। हामीलाई पो चिन्ता छ त, हामीलाई पो पीडा छ कहाँ प्रतिपक्षलाई, कहाँ तपाईँको प्रतिपक्ष त खुसी छ। तर यति कुरा हो कि सत्ता पक्षले जति बिगार्दै गयो प्रतिपक्ष त्यति बलियो हुनुपर्थ्यो, प्रतिपक्ष पनि त्यति बलियो नहुँदा अझ दुखी हामी जस्तो जो तपाईँको 20, 25, 30 वर्ष राजनीति गर्छौँ भन्ने खालको तपाईँको चाहिँ एउटा उमेर समूहको मान्छेहरू हामी धेरै पीडित छौँ, धेरै पीडित छौँ। हेर्नुहोस्,
नयाँ पेज संवादमा आज हामी पछिल्लो समयमा सरकारले जे गर्दैछ र यसका गतिविधि जे छ त्यसको विषयमा हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य र सांसद सुदन किराती। हामी यो संवादको अन्तिममा आइसकेका छौँ। अन्तिममा यही विधेयकहरूको विभिन्न निर्णयहरूको विरोध त छ, बाहिर आन्दोलन पनि छ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिमा त्यसको तपाईँ सदस्य पनि हुनुहुन्छ। नेपाल सरकारले चाहिँ आइफा अवार्ड गर्ने भनेर निर्णय गर्यो। पछिल्लो समयको डकुमेन्ट हेर्दा त्यसको आयोजकको प्रमुख प्रधानमन्त्री नै हुने डकुमेन्ट पनि सार्वजनिक भयो। तर तपाईँ लगायत त्यहाँ समितिमा रहेका सत्तारूढ दलकै सांसदहरूले चाहिँ त्यसको चाहिँ एकदम धुवाधार विरोध गर्नुभयो। स्वयं तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री चाहिँ अध्यक्ष, त्यो आयोजक संस्थाको अध्यक्ष हुँदाहुँदै त्यसका चाहिँ फाइदाको विषयमा पनि विविध फाइदाहरू छ भनेर उहाँहरूले भन्नुभएको छ। विरोध किन गर्नुभएको?
त्यो नेपालको राष्ट्रहित प्रतिकूल हामीले देख्यौँ, त्यस कारणले हामीले विरोध गऱ्यौँ। नेपालको अहिलेको सापेक्षता भनेको करोडौँ अरबौँ रुपियाँ लगानी गरेर तपाईँको आइफा अवार्ड गराउने होइन, यहाँ पानी खान नपाएको जनतालाई पानी पुर्याउने, धुलो धुवामा हराएको जनतालाई धुलो सफा गर्ने
प्रधानमन्त्रीले पनि त राष्ट्र मन्त्रीले, पर्यटन मन्त्रालयले, प्रधानमन्त्रीले, पर्यटन विकास बोर्डले भन्नु त राष्ट्रहितै सम्झिनु भएको होला नि त।
होइन। अब उहाँहरूले राष्ट्रहित त सम्झिनुभयो, कुन चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई धितो राखेर आफ्नो स्वार्थ सिद्ध गर्ने दलालहरूको चङ्गोलमा उहाँहरू फस्नुभयो। कुन चाहिँ एङ्गलबाट तपाईँलाई आइफा अवार्ड 1 अरब होइन 5 अरब खर्च गरेर तपाईँको चाहिँ नेपालमा आयोजना गर्दा नेपालको राष्ट्रिय हित हुन्छ? कुन एङ्गलबाट त्यो कुरा हामीलाई बुझाउनु पर्यो नि त।
राष्ट्रहित के कारणले हुँदैन? 1 2 3 भनिदिनुहोस् त।
राष्ट्रहित यो कारणले पनि हुँदैन। जस्तो मैले पहिलो कुरा त खर्चको दृष्टिले यो 1 अरबको कुरा होइन, यो 2-4 अरबको कुरा हुन्छ। हामी यति ठुलो युद्धबाट, भूकम्पबाट, धेरै ठुलो अस्थिरताबाट भर्खरै मात्रै एउटा स्थायी सरकार बनाएका छौँ। हामी असाध्यै गरिबीको तपाईँको चाहिँ तल्लो भागबाट हामी उठ्न खोजिराखेका छौँ, तल्लो धरातलबाट। यो पैसा हामीले तपाईँको चाहिँ त्यो क्षेत्रमा होइन, उत्पादक क्षेत्रमा हामीले लगाउनु पर्यो। एक, हामी खर्चको दृष्टिले सकिँदैन। दोस्रो कुरा, एउटा इन्डियाको तपाईँको चाहिँ इन्डियाको प्राइभेट कम्पनीले नेपाल सरकारसँग तपाईँको चाहिँ गर्न खोजिएको सम्झौता तपाईँले हेरिसक्नु भएको छ। यो नेपाल चाहिँ छैन, त्यसमा नेपाल चाहिँ छैन। एउटा गाउँपालिकाको सरकार प्रमुखले ओडामा लेखिएको चिठी जस्तो छ। नेपालकै तपाईँको सुरक्षा निकायको प्रधान कार्यालय, सुरक्षा निकायको नेपाल सैनिकको प्रधान कार्यालयको अगाडिपट्टिको 20 दिनसम्म तपाईँको चाहिँ त्यो चाहिँ हामीले स्थान हामीले उहाँहरूलाई जिम्मा लाउँदाखेरि खुफिया एजेन्सीहरूले कतिवटा सूचनाहरू लिक आउट गर्ला 20 दिनसम्म, तपाईँ भन्नुहोस्। अर्को कुरा, त्यहाँ नेपालीहरू तपाईँको चाहिँ नेपाल र तपाईँको चाहिँ उसको बिचमा कार्यक्रम गर्दै जाँदाखेरि विवाद भएको खण्डमा हामीले भारतको अदालत धाउनुपर्छ भन्ने संसारको कुन चाहिँ तपाईँको चाहिँ लमा यो कुरा उल्लेख छ? दुईटा देशको बिचमा त्यस्तो भयो भने त अर्को राष्ट्रमा जानुपर्छ बरु, कहाँ उसको देशको पनि डिक्लियर गरेर तपाईँको चाहिँ के अरे बम्बई नै जानुपर्छ भन्ने कुरा किन लेखिन्छ
नेपाल चाहिँ मुम्बई जानुपर्ने भयो।
पर्ने भयो। त्यति मात्रै नभएर एकातिर तपाईँको चाहिँ सेनाको सैनिक मुख्यालयको तपाईँको चाहिँ चौरी मागेर उसको अगाडिपट्टि 20 दिनसम्म कार्यक्रम गरेर खुफिया एजेन्सीहरूले हाम्रो भारीका भारी सुरक्षाको कुराहरू लाने, हार्डवेयरमाथिको आक्रमण, अर्कोतिर तपाईँको चाहिँ संस्कृति र भाषा जब राष्ट्रबाट झिकिदिन्छ नि त्यसको ब्याकबोन भाँचिन्छ। राष्ट्र समाप्त गर्नु पर्यो भने संस्कृति समाप्त गरिदिनुपर्छ भन्छ। हाम्रो देशको फिल्मी कर्मीहरूको, कलाकारहरूको मनोविज्ञान के हुन्छ भने त 600 जना स्टारहरू लिएर यो मार्च पास गराउँदा हाम्रो कलाकार के भन्ने चाहिँ मर्दाखेरि चन्दा उठाउनुपर्छ। त्यही देशको तपाईँको चाहिँ होइन, त्यही देशको सरकारले चाहिँ अरबौँ लगानी गरेर अन्तर्राष्ट्रको कलाकार ल्याउँछ। त्यो कलाकारहरूले तपाईँको प्रचार गरिदिएको खण्डमा हामीसँग चाहिँ वार्ती तपाईँको पर्यटन बढ्छ, यो गलत कुरा हो। पर्यटनको निम्ति खोइ पूर्वाधार, यो चाहिँ पूर्वाधारमा हामी लगाउँ हामीले भनेको हौँ। कस्तो खालको पर्यटन हामी निम्ताउन खोजिराखेका छौँ? जनकपुरको मान्छेलाई सगरमाथा तपाईँको लैजाउँ, सगरमाथाको मान्छेलाई जनकपुरमा रेल हेर्न लैजाउँ, आन्तरिक पर्यटनले यहाँ ठाउँ पाएको छैन। आन्तरिक पर्यटनको विकास गऱ्यो भने रक्सी र मासु सबभन्दा बढी आन्तरिक पर्यटनले खान्छ, त्यहाँदेखि तपाईँको चाहिँ आम्दानी बढेर जान्छ। अब हामी तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ हिन्दूहरूलाई यहाँ पर्यटक बनाउन खोज्छौँ, पशुपतिमा ठुलो बस चढेर आउँछ, माथि बोक्दो रहेछ ग्यास, मुनि बोक्दो रहेछ भुजा र प्याज, बाहिर निकालेर त पकाउँछ। अनि कहाँ बास बस्छ भन्दा त हामीले बनाएको होटलमा त मारवाडीहरूले बनाएको होटलमा बस्दो रहेछ। तपाईँले त्यस्तो खालको पर्यटनको विकास गर्नुभयो भने हामीले फोहोर भन्दा के पाउँछौँ? प्याज ल्याउनु पर्ने तपाईँको इन्डियाबाट, टमाटर ल्याउनु पर्ने भुटानबाट, मसला ल्याउनु पर्ने बर्माबाट, बङ्गलादेशबाट। उत्पादनमा चाहिँ जिरो। पर्यटनको ठुल्ठुलो कुरा गर्ने अनि पर्यटन पनि त्यस्तो खालको भित्र आएपछि पूर्वाधार केही पनि नभएपछि हाम्रो पर्यटन कसरी बढ्न जान्छ?
तपाईँहरूको चाहिँ समितिले नगर्न भनेर सरकारलाई निर्देशन पनि दिनुभयो, तर सरकारले चाहिँ गराउने। पछिल्लो समयमा पर्यटन विभाग, पर्यटन बोर्डको सिइओले चाहिँ नगराउने भन्नुभयो, तर प्रधानमन्त्रीले त यो संसदले भनेर हुँदैन, यो देश अनुकूल छ, हामी गर्छौँ भन्नुभएको छ। हुने भयो त अब।
अब उहाँले गर्छु त भन्ने छैन, नेपालको हित हुने भयो भने गर्ने भन्ने खालको कुरा हामीलाई चाहिँ भन्नुभयो होइन प्रधानमन्त्रीज्यूले चाहिँ। तर हामी अब यहाँदेखि के अनुमान गर्न सकिन्छ भने संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो। मिनी संसदले निर्देशन गरेको कुरालाई अवहेलना गरिन्छ भने संसदीय बहुदलीय प्रतिस्पर्धाद्वारा निर्माण गरिएको संसदीय व्यवस्थाको प्र्याक्टिस गरिँदैछ कि हामी अर्कै प्र्याक्टिस के गर्नु खोजिँदैछ, त्यो कुरा चाहिँ पुष्टि हुन्छ। अन्तै अर्कै गर्नु खोजेको हो भने त प्रतिपक्षले आरोप लगाएकै बाटोतिर जानु खोजेको हो भने त हाम्रो भन्नु केही छैन। प्रतिस्पर्धाको राजनीतिद्वारा हामी नेपालको सुधारिएको संसदलाई चाहिँ संसदको चाहिँ हामी अभ्यास गर्छौँ र यसको विकास गर्छौँ भन्नेतिर हो भने चाहिँ मिनी पार्लियामेन्टले निर्देशन गरेको कुरा मान्नै पर्छ।
तर यहाँनिर अब तपाईँहरू त सत्तारूढ दलको सांसद हुनुहुन्छ। गत शनिबार तपाईँहरूको संसदीय दलको बैठक बस्यो, त्यहाँ दुईटै अध्यक्षले, प्रधानमन्त्रीले, मूलत प्रधानमन्त्रीले तपाईँहरू धेरै बाहिर बोल्ने होइन, विरोध गर्ने होइन, यहीँ बोल्ने भनेर चाहिँ भन्नुभएको छ। अब त बोल्नुहुन्न होला नि त।
अब यस्तो छ, यति ठुलो सपना बोकेर हिँडेको यो पार्टी 14-15 महिनासम्म कमिटीहरू निर्माण नगरिदिएर प्रतिबन्ध जस्तो गराएर बसेको पार्टी, अनि तपाईँको चाहिँ 2 दिनको 3 घन्टाको बैठक राखेर सबै सांसदले बोल्नु पाइयो त? पाइएन नि त सबै सांसदले त। उही अलिकति चाहिँ मैले बोल्नुपर्छ भनेर अग्रपङ्क्तिमा हात उठाउनेहरूले एकजनाले एक दिन 20 जनाले बोल्यो, एक दिन 29 जनाले बोल्यो, यति हो त हाम्रो सांसद। सबैले बोल्नु पाउनु पर्यो नि, सबैले बोल्नु पाउनु पर्यो नि। यति बोलेर हुने होइन, यति बोल्नु बित्तिकै समाधान हुने पनि होइन। फेरि समस्या त विचारमा छ, समस्या त कार्यदिशामा छ, समस्या त टाउकोमा छ, पुछारमा होइन। सांसदहरूलाई त्यहाँ बोल्नु दिएर समाधान हुन्छ भन्नुको चाहिँ टाउको आउँछ नाइटोमा लाउने जस्तो हो। पहिलो कुरा त माथिबाट मिलाउने आउनु पर्यो नि, माथिबाट, माथि नमिलाउने अनि तल आएर तपाईँको मिलाउनु, यो पनि केही त हो, केही न केही त सन्तुष्टि त होला, तर मूलत माथिबाटै मिलाएर ल्याउनु पर्छ।
मेरो अन्तिम प्रश्न तपाईँलाई, खास गरी संसदको हिसाबले त, निर्वाचित जनप्रतिनिधिको हिसाबले त तपाईँ काममा दौडी नै राख्नु भएको छ, तर पार्टीको परिभाषित जिम्मेवारीको हिसाबले त धेरै लामो समय भयो तपाईँहरू बेरोजगार हुनुहुन्छ। तपाईँहरू त के पार्टीको वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले पनि बेरोजगार भइयो भनेको गुनासोहरू सामाजिक सञ्जालमा, समाचारहरूमा हेर्न पाइन्छ। पछिल्लो समय पार्टी एकता हुँदै गर्दाखेरि काम र निर्णयको प्राधिकार दुईटा अध्यक्षमा सुम्पिएको छ। मूलत दुईटा अध्यक्षहरूले नै गर्ने भन्ने छ। यो कामको प्राधिकार, काम गर्ने र निर्णय गर्ने प्राधिकार अब दुईटा अध्यक्षबाट तपाईँहरूकोमा, नेताहरूकोमा र तल कार्यकर्तामा फर्किन्छ भन्ने कतिको विश्वासमा हुनुहुन्छ?
फर्किएन भने त पार्टी समाप्त हुन्छ नि, इतिहास समाप्त हुनेवाला छ फर्किएन भने त। मैले अघि भनेन, कार्ल मार्क्सको पालामा वर्गले चलाउने भन्थ्यो, लेनिनको पालामा र पार्टीमा केन्द्रित भयो, स्टालिनको पालामा र व्यक्तिमा केन्द्रित भयो। हामीले गर्नु खोजेको चाहिँ के हो? नेपालमा हामी कुन संस्कृतिको अनुसरण गर्दैछौँ या कुन संस्कृति नयाँ संस्कृति निर्माण गर्न हामी खोज्दैछौँ? कुरा त यही त हो, यही हो नि कुरा। 14-14 महिनासम्म पार्टीको तपाईँको जिम्मेवार मान्छेहरू जिम्मेवारविहीन भएर बस्नु भनेको त तपाईँको चाहिँ चिलाउनेको बिरुवा रोपेर कागतीको आशा गर्नु जस्तो हो नि त। मेन जहाँ कुरा समस्या त्यहाँ नफुकाउने, सरकारबाट सबैको समस्याको समाधान गर्न सक्छु भनेर त्यहीँदेखि स्पष्टीकरण दिँदै हिँडेपछि त कोही पनि मान्दैन नि। समस्या हुन्छ नि, अखाद्य चिज खाएपछि त शरीर त ठिक हुँदैन नि। तपाईँलाई हाम्रो खाने प्रणालीमै तपाईँको चाहिँ अखाद्य भयो मिसिएर आएपछि तपाईँको शरीरमा एउटा काठ पस्यो भने 2 दिन दुख्छ, 3 दिन दुख्छ, 4 दिन दुख्छ, 5 दिन भएपछि शरीरले काठ मिल्काइदिन्छ। काठ पिपसँगै पाकेर तपाईँको काठ त एडजस्ट हुँदैन नि त यो चाहिँ मासुमा। भनेपछि यसको पनि एउटा सीमा हुन्छ, कहिलेसम्म धैर्य गर्ने, कहिलेसम्म पर्खिने, कहिलेसम्म लथालिङ्गै हुने भन्ने कुरा सीमा हुन्छ। तर यो छिटोभन्दा छिटो हाम्रो पार्टीको अध्यक्षले यो कुरा बुझ्नेछन् र सही समयमा सही निर्णय गरेर देशलाई डुब्न दिनुहुने छैन। दुईटै बहुमतको सरकार साँच्चै कम्युनिस्ट सरकार भएर जनतालाई जे हिजो हामीले आशा देखाएको थियौँ त्यो कुरा पुरा भएर जानेछ। राष्ट्रिय जागरण र राष्ट्रिय एकताका साथ हामी समाजवादी बाटोमा त्यतिखेर हिँड्नेछौँ।
अन्तिम यो चाहिँ प्रश्न, जस्तो यो प्रधानमन्त्रीलाई, तपाईँहरूको अध्यक्षलाई, नेतृत्वलाई तपाईँहरू जस्तो नेताले, सांसदले अलि सूचनाको भनेको त्यो सूचना दिनुहुन्न है के हो? त्यो भनेको के हो भने, जस्तो अस्ति तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्रीले भन्नुभयो अब मास्क लाउनु पर्दैन, काठमाडौँको हालत हेर्नु भने यति धेरै धुलो छ कि तपाईँको पानी परेको दिन खुट्टा डुब्छ काठमाडौँको राजधानीमै, घाम लागेको दिन मान्छे धुलोले पुरिन्छ। अनि उहाँ भन्नुहुन्छ तपाईँको चाहिँ के अरे मास्क लाउनु पर्दैन, काठमाडौँको खाल्डाखुल्ली मङ्सिरमा हराउँछ भन्नुहुन्छ, खाल्डा खुल्ली मात्रै छ यहाँ भनेको चाहिँ यो राजधानी बाहिर कस्तो छ यसको चित्रले बाहिर देखाउँछ।
अलि सूचनाको अभाव पनि भयो कि यो मुलुक यस्तो छ भन्ने चाहिँ सूचना प्रवाह।
मैले त केसँग गरेको भने अध्यक्ष र प्रधानमन्त्री, मैले अब सम्बन्धित निकायमा त भन्नु पाएको छुइनँ, भन्नै पाइँदैन। अलिक नजिकको साथीहरूसँग एउटा सूचना डेस्क बनाइदिनु न, हामी लेखेर त्यहाँ छोडिदिन्छौँ। बेलुका यसो खाना खाँदै पनि 2 जना 5 जना सांसद र केन्द्रीय सदस्यको कुरा सुनाइदिनु पर्यो। मैले त अस्ति पनि भनेको छु। अब जो उहाँहरूलाई भेट्छ, हजुर बेगर त यो देशमा घाम पनि झुल्किँदैन, जुन पनि झुल्किँदैन, खोला पनि हजुर बेगर त उकालो पो बग्छ हजुर भन्नेहरू पस्छ क्या त्यहाँ। सूचना गर्ने, आलोचना गर्ने, राम्रो गर्नुपर्छ भन्ने मान्छेले ठाउँ पाउनु पर्यो नि। कसरी तपाईँ सूचना दिनुहुन्छ भन्नु न? सूचना दिने त इच्छा छ नि, ल भन्नु त। कसले सूचना प्रधानमन्त्रीलाई दियो? अब प्रधानमन्त्रीहरू त एसीवाला गाडीमा तपाईँको साइरन बजाएर हिँडिहाल्नुहुन्छ, मन्त्रीहरू त कहिलेसम्म हो त्यो थाहा छैन, जनताले तपाईँको चाहिँ कहिलेसम्म त्यो कुरा दिलाउने हो। अनि उहाँहरूले सोध्छ नि त तल उहाँहरूको मान्छेलाई अब को को हो सोध्छ, के धुलो उडेर होइन, उडेकै छैन, तपाईँहरू त राम्रो भयो भनेपछि उहाँले के बोल्ने त, बोल्ने नै त्यही त हो। त्यो त तपाईँ जस्तो मान्छेलाई पनि कहिले कहिले बोलाएर अन्तर्क्रिया गरेको हो नि त, के छ बाटोघाटोको कुरा। म जस्तो मान्छेलाई आएर लु भन नि त के छ बाटोघाटोको कुरा। अब मैले त के भनेको भने प्रधानमन्त्रीले एकचोटि सुरुमै तपाईँको चाहिँ हामीलाई 1 नम्बर प्रदेशकोलाई बोलाउनु भएको थियो। जसले रिपोर्ट पुर्याउँछ तिनीहरू सरकारको भक्ति भजन गाउनेहरूले नै तपाईँको गरेको रिपोर्टले जिम्मेवार व्यक्तिहरूको अभिव्यक्ति त्यस्तो भएको होला। राजेशजी,
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।